पूर्वाधार र यातायात क्षेत्र देशको मेरुदण्ड हो। सडकले दूरी मात्र घटाउँदैन, अवसरलाई नजिक्याउँछ। पुलले दुई किनारा मात्र जोड्दैन, जीवनलाई जोड्छ। नागरिकको जीवनस्तरदेखि देशको अर्थतन्त्रसम्म यसको प्रत्यक्ष प्रभाव रहन्छ भन्ने कुरामा दुविधा छैन। पछिल्लो समय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रगति र गति दुवै बढ्दै गएको छ। गएको एक वर्षमा हुम्लामा समेत गरी सबै जिल्लामा राष्ट्रिय सडक सञ्जाल पुर्याइएको, नागढुङ्गा सुरुङ मार्गको निर्माण कार्य पूरा भई सञ्चालन हुने अवस्था पुगेको, सिद्धबाबा सुरुङ मार्ग ब्रेक थ्रु भएको, ग्वारको फ्लाइओभर सञ्चालनमा ल्याएको, त्रिदेशीय कोरिडोरका रूपमा रहेको किमाथाङ्कासम्म ट्र्याक खुल्ला गरिएको, 6 वर्ष यताकै उच्च पुँजीगत खर्च लगायतका महत्त्वपूर्ण प्रगति हासिल गरेको छ। चालु वर्ष पनि नयाँ कार्ययोजना र विगतका सकारात्मक अभ्यासहरू कार्यान्वयन गर्दै उच्च नतिजा निकाल्ने गरी अघि बढिरहेको मन्त्रालय बताउँछ। उसो त नेपालमा पूर्वाधार विकास सजिलो छैन। बजेट अभाव, निर्माण सामग्रीको उपलब्धता र अन्तर्निकाय समन्वयको कमी जस्ता अनेक चुनौतीसँग जुझ्नुपर्ने बाध्यता छ। तर समयमै र सही कदम मार्फत यस्ता समस्यालाई हटाउन केन्द्रित रहेको मन्त्रालयको दावी छ।